राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा नयाँ घटनाक्रमको विकास भएको छ। कास्की जिल्ला अदालतले सोमबार अभियोग पत्रमा तत्काल संशोधन गर्न अस्वीकार गरिदिएको छ। अदालतले सर्वोच्च अदालतको अन्तिम आदेश कुर्ने र त्यसपछि मात्र निर्णय लिने भन्दै अभियोग संशोधनको निवेदन खारेज गरेको हो। यसअघि रूपन्देही जिल्ला अदालतले पनि यस्तै निर्णय गरेको थियो। यो अवस्थाले निर्वाचन अघि मुद्दाको टुङ्गो नलागेमा लामिछानेलाई राजनीतिक रूपमा कस्तो असर पर्न सक्छ भन्ने प्रश्न उठेको छ। लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका छन्। उनी यस क्षेत्रबाट पहिले पनि दुई पटक निर्वाचित भइसकेका छन्। तर नागरिकता विवादमा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरेपछि उपनिर्वाचनबाट फेरि जितेका थिए। अहिलेको मुद्दा चलिरहँदा निर्वाचनमा जिते पनि उनको भूमिका सीमित हुन सक्ने आशंका गरिएको छ। लामिछाने पक्षले यो मुद्दालाई राजनीतिक प्रतिशोधको रूपमा हेरेको छ र यसलाई राजनीतिक दुराशयले चलाइएको दावी गर्दै आएको छ। संविधानविदहरूका अनुसार सम्पत्ति शुद्धिकरण ऐन अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि यस्तो मुद्दा चल्दा स्वतः निलम्बनमा जाने व्यवस्था छ। यदि लामिछाने निर्वाचित भएर सांसद बने पनि मुद्दा कायम रहेमा पदभार ग्रहण गरेसँगै उनी स्वतः निलम्बनमा पर्न सक्छन्। यसले गर्दा उनी मन्त्री वा प्रधानमन्त्री जस्ता उच्च पदमा पुग्ने सम्भावना लगभग समाप्त हुने शाक्यको भनाइ छ। यो नियमले उनको राजनैतिक भविष्यमा ठूलो बाधा पुर्याउन सक्छ। लामिछानेका वरिष्ठ अधिवक्ता सुशील पन्तले भने यो अवस्थामा तत्काल कुनै विकल्प नसोचेको विभिन्न मिडियाहरूलाई बताएका छन्। अदालतले सर्वोच्चको अन्तरिम आदेशको निर्णय पर्खन भनिसकेकाले मुद्दा अहिले होल्डमा रहेको उनको तर्क छ। साथै सांसद भएमा स्वतः निलम्बन हुने व्यवस्था सदनमा लागू नहुने र संसदको नियमावलीमा थुनामा बसेको अवस्थामा मात्र निलम्बन हुने उल्लेख भएको उनले जिकिर गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयले यसअघि केही अभियोग हटाउने निर्णय गरेको थियो, तर सर्वोच्चमा परेको रिटको सुनवाई अझै हुन सकेको छैन। महान्यायाधिवक्ताको कार्यालयले विभिन्न जिल्ला अदालतमा अभियोग संशोधनको निवेदन दिएको थियो, जसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग हटाउने उल्लेख थियो। तर अदालतले यो अस्वीकार गरिदिएपछि मुद्दा जटिल बन्न पुगेको हो। लामिछाने महान्यायाधिवक्ता कार्यालयमा पटक पटक निवेदन दिएका थिए। यो मुद्दाको टुङ्गो निर्वाचन अघि नलागेमा रासोपा सभापति लामिछानेलाई ठूलो राजनीतिक अप्ठ्यारो पर्न सक्ने देखिएको छ।